आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। आज यहाँहरूले हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी अथवा दृश्य अवलोकन गर्दै हुनुहुन्छ काठमाडौँ टिभी। र आजको विषयवस्तु विशेष गरेर यो च्यानलमा तपाईहरुले धेरै कुराहरू जानकारी पाउनुहुन्छ। यसमा मनोरञ्जनका कुराहरू पनि छन्, अब तपाईको समाचारका कुराहरू पनि छन्, त्यस्तै गरेर ज्ञानवर्धक ज्ञानमूलक कुराहरू पनि छन् र धर्मशास्त्रका ज्योतिषशास्त्रका कुराहरू पनि छन् यसमा। र आज चाहिँ ज्योतिषशास्त्र अन्तर्गत पनि तपाईको चाहिँ राशिमा पनि 12औं राशि अन्तिम राशि मिन राशि र मिन राशिको पनि कमजोरी पक्ष मात्रै मैले चाहिँ जानकारी दिन्छु। कमजोरी पक्ष अथवा अवगुणको बारेमा यहाँहरूलाई पूर्ण रूपमा आज मैले जानकारी दिन्छु। र यसको अतिरिक्त यो राशिको बारेमा अनेक कुराहरू धेरै कुराहरू छन्। यसको बारेमा आगामी प्रस्तुतिमा हामीले अवश्य पनि तपाईहरूलाई जानकारी दिनेछौँ। नम्बर 1 मा तपाई मिन राशिको हुनुहुन्छ भने एक ठाउँमा अथवा एक ठाउँ अथवा एक काममा नटिक्ने, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। यदि तपाई मिन राशिको हुनुहुन्छ भने चाहना अध्यात्मको तर कर्म चाहिँ अर्को, यो पनि तपाईको कमजोरी पक्ष हो। माया प्रेममा बढी आसक्ति हुने, यो पनि तपाईको कमजोरी पक्ष। आफूले भनेको कुरा भएन भने इन्धन बिनाको गाडी जस्तो भइदिने, यो पनि तपाईको कमजोरी पक्ष हो। यदि तपाई मिन राशिको हुनुहुन्छ भने एक ठाउँ अथवा एक काममा नटिक्ने, चाहना अध्यात्मको कर्म अर्को, माया प्रेममा अधिक आसक्त, आफूले भनेको भएन भने इन्धन बिनाको गाडी जस्तो भइदिने, यो पनि कमजोरी पक्ष हो। शब्दहरू राम्रोसँग बुझ्ने कोसिस गर्नुहोला। आफन्त तथा कुलकुटुम्बबाट टाढा रहने स्वभावका कारण अलिकति मानसिक अशान्ति झेल्नुपर्ने, आफन्तसँग तपाईको तालमेल मिलाउन नसक्ने, यो पनि तपाईको बहुत कमजोरी पक्ष हो। र अर्को पाटो चाहिँ ईर्ष्यालु स्वभाव भए तापनि बाहिर नदेखाउँदाखेरि भित्रभित्र जलन र पीडा चाहिँ झेल्नुपर्ने, यो पनि कमजोरी पक्ष हो। ईर्ष्यालु स्वभाव भए तापनि त्यो स्वभावलाई बाहिर देखाउन पनि नसक्ने र त्यसलाई म्यानेजमेन्ट गर्न पनि नसक्दाखेरि भित्रभित्रै यसले चाहिँ तपाईँलाई जलन र परेशानी पीडा दिन्छ, यो पनि तपाईँको कमजोरी पक्ष हो। अरूलाई खिसी टिउरी राम्रैसँग उडाउने, अरूलाई उडाउने बानी पनि, अरूलाई चाहिँ तपाईँको चाहिँ खिसी गर्ने उडाउने, यो पनि तपाईँको चाहिँ कमजोरी पक्ष नै हो तपाईँ मिन राशि हुनुहुन्छ भने। र कहिलेकाहीँ बाहिर देखिने रिसले, यसले दैनिक आउने रिसले भन्दा धेरै क्षति पुर्याउँछ। सितिमिति तपाईँको रिस चाहिँ बाहिर आउँदैन र कहिलेकाहीँ तपाईँको त्यो बाहिर आउने रिसले दैनिक आउने रिसभन्दा धेरै शक्तिशाली हुन्छ त्यो रिस। त्यसैले गर्दाखेरि दैनिक रिसाउने व्यक्तिभन्दा तपाईँ कहिलेकाहीँ रिसाउने व्यक्ति भएको कारणले गर्दाखेरि कहिलेकाहीँ रिसाउँदाखेरि त्यो कहिलेकाहीँ आउने रिसले तपाईँलाई धेरै परेशानी झेल्नुपर्ने हुन्छ। शत्रुता तपाईँको चाहिँ शत्रुको वृद्धि गर्ने काम समेत यसले गरिदिन्छ। छिटो छरितो गर्छु भन्दा सोच विचारको कमीका कारण परिश्रमको फलभन्दा जरिवानाको फल प्राप्ति हुने, यो चाहिँ पनि तपाईँले एकदमै ख्याल गर्नुपर्छ। छिटो छरितो गर्छु भन्दा सोच विचारको कमीका कारण परिश्रमको फलभन्दा जरिमानाको फल चाहिँ बेहोर्नु पर्ने। आज खाम भोलि जे त होला भन्ने सोचले भोलिको खर्च आजै सकिने सम्भावना हुने, यो पनि तपाईँले अलिकति विचार गर्नुपर्छ। बढी स्वाभिमानीको नाटक गर्दा अभिमानी बन्ने, यो पनि तपाईँको कमजोरी पक्ष हो। आदरणीय दर्शकवृन्द, आजको प्रस्तुतिमा यो मिन राशिमा भएका कमी कमजोरीहरूको बारेमा यहाँहरूलाई हामीले जानकारी दियौँ। किनभने यो जीवन हो, जीवन एउटै कुराले मात्रै चल्दैन। जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटाहरू छन्, धेरै बाटाहरू छन्। यी बाटाहरूमध्ये ज्योतिषशास्त्र पनि एउटा पाटो हो, एउटा बाटो हो। र तपाईको मिन राशि हो र तपाईमा यी कमी कमजोरीहरू भएको तपाईले महसुस गर्नुहुन्छ भने यसलाई चाहिँ तपाईको चाहिँ कम चाहिँ तपाईले गर्नै पर्छ। चाहे त्यो योगको माध्यमबाट होस् अथवा ध्यानको माध्यमबाट होस् अथवा प्राणायामको माध्यमबाट होस् अथवा तपाईको चाहिँ आराधना, प्रार्थना, उपासनाको माध्यमबाट होस् अथवा जपको माध्यमबाट होस् अथवा तपको माध्यमबाट होस्, कुनै पनि माध्यमबाट यी कमी कमजोरीलाई तपाईको मिनिमाइज गर्दा बित्तिकै अथवा कम गर्दा बित्तिकै राम्रो कुराहरू आफै स्वाभाविक रूपमा जागृत भएर आउँछ।
र विशेष गरेर आज चाहिँ मिन राशिमा भएका अवगुणहरू अथवा कमी कमजोरीहरूलाई यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। जय होस्, कल्याण होस्, यहाँहरूको जीवन सधैँ अमृतमय बनोस्। जय होस्।